Are we dreaming? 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 Are we dreaming?
Hello नमस्ते, शुभ प्रभात सबैजनामा। Welcome back to my channel once again है। It's me rider Kiru. अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजेर 10 मिनट गएको छ र आज हामी तपाईँहरूलाई यो ललितपुर जिल्लाको पश्चिम साइडतिर रहेको एकदम फेमस प्लेस, जहाँ कि महादेवले वासस्थान गरेको एउटा पवित्र स्थान कालेश्वर महादेव मन्दिरमा होइन जाँदैछौँ। सो भिडियो हेर्दै गर्नुहोला।
Are we dreaming? Are we dreaming?
हाम्रो साथमा आरबिबी पनि हुनुहुन्छ अनि म यहाँबाट हामी यो कालेश्वर मन्दिर जानको लागि रुट हाम्रो यहाँ चापागाउँ दोबाटोबाट माथि चापागाउँ जानुपर्छ, then लेले होइन, लेले बस पार्कबाट माथितिर लाग्ने हो। गोटीखेल भन्ने ठाउँमा छ त्यो चाहिँ कालेश्वर महादेव मन्दिर होइन अवस्थित छ। काठमाडौँबाट त्यस्तै 60-62 किलोमिटरको राइड हो। यो भिडियोमा फुल डिटेल दिनेछु होइन। बाटो चाहिँ झुक्किने सम्भावना प्रबल छ त्यतातिर होइन। सो इनकेस तपाईँहरू पनि त्यो ठाउँमा राइड गर्न चाहनुहुन्छ, आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने केही हदसम्म मेरो भिडियोले तपाईँलाई फाइदा पुगोस्, त्यही हेतुको साथ आजको भिडियो तपाईँहरूमाझ पस्किने प्रयासमा छु। हामी कलङ्कीबाट खाजासाजा खाएर हामी निस्किरहेका छौँ है। अगाडि गएर फर्स्ट अफ अल बाइकलाई पनि खाजा खुवाइदिनु पर्यो, त्यसपछि जानुपर्ने हुन्छ। हामी चाहिँ अलि छिटो नै निस्किनु पर्ने हो, बिहान 7 बजे निस्किने टार्गेट थियो होइन, तर ढिलो भयो गाइज। आजको वेदर अपडेट दिनु पर्दाखेरि चाहिँ हल्का हल्का क्लाउडी क्लाउडी छ होइन, तर आशा गरौँ माथितिर अब सफा हुनेछ भन्ने होइन। हामी यतिखेर यो एकान्त कुना चोकदेखि अलिकति तल नक्खु दोबाटो चोक भन्छ यहाँनिर है, तिरबाट यो भैँसेपाटी हुँदै जाने विचार गऱ्यौँ है। किनभने अहिले चाहिँ अब 9:30 जस्तो हुन लाग्यो। माथिको यो चापागाउँ दोबाटोबाट चाहिँ अफिसको टाइममा अलिकति बाटो सानो छ कि त्यतातिर जाम हुन्छ जस्तो लागेर सो हामी यताबाट जाँदैछौँ है। यहाँबाट पनि निस्किने त्यहाँ माथि टिका भैरव मन्दिर नै हो, उताबाट आए पनि टिका भैरव मन्दिर त्यहाँबाट लेले साइडतिर जाने हो होइन। सो एउटै नै हो।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यो भैँसेपाटी एरिया अहिले चाहिँ निकै नै शान्त र सुन्दर एरिया बनेको छ है। बाटो देख्न सक्नुहुन्छ एकदम फराकिलो। यो बाटो चाहिँ यता तराईलाई जोड्ने फास्ट ट्र्याक को बाटो पनि हो। यता माथि बुङमती साइडतिरबाट जान्छ क्यारे होइन, अहिले बनाउँदैछ। हामी भैँसेपाटी चोकनिर पुगिसकेका छौँ। एकदम बेस्ट लाग्छ क्या यो बाटो चाहिँ, उता चापागाउँ दोबाटोबाट छिर्नुभन्दा यो बाटो चाहिँ मलाई काफी मात्रामा दामी लाग्छ क्या। यता माथि चाहिँ टिका भैरव पुग्ने बेला चाहिँ अलिकति बाटोको चौडाइ चाहिँ सानो छ होइन, एराउन्ड त्यस्तै 1-1.5 किलोमिटर मात्र अफरोड होला, त्यता बाटो बनाउने कार्यक्रम थियो होइन, त्यही मात्र हो, नै भने बाटो अलमोस्ट दामी छ यो चाहिँ। यहाँ पारी हल्का हल्का देखिरह होला झन्डा भएको, पुरा जमिनलाई खनेर जमिनमै त्यो झन्डाको साइज बनाएर आकार बनाएर होइन त्यो कलर गरेर एकदम दामी बनाएको छ कि। झन्डा पार्क भन्छ है त्यहाँ चाहिँ, फर्पिङ जाने वेमा छ।
त्यतातिरको पनि भ्लग छ च्यानलमा, भिजिट गरेर हेर्न सक्नुहुनेछ। यहाँ लेफ्ट साइडमा देख्न सक्छौँ हामी मन्दिर छ, एकदम दामी ठाउँ होइन। गोदावरी 9 छम्पी भन्दो रहेछ यो ठाउँलाई होइन। एक्ज्याक्ट हामी यहाँबाट अगाडितिर लाग्दैछौँ। टिका भैरव पुग्नको लागि अब धेरै छैन, 5-7 मिनटकै राइडमा हामी पुग्न सक्छौँ। गोदावरी नगरपालिका 9 टिका भैरव ललितपुर। ठ्याक्कै हामी यहाँनिर पुग्यौँ है। यो राइट साइडतिर गयो भने हेटौँडातिर जाने वे हो। हामी यहाँबाट यता लेफ्ट साइडतिर जानुपर्ने हुन्छ। टिका भैरव मन्दिर अलिकति तल छ, उताबाट आएको भए चापागाउँ दोबाटोबाट त्यहाँ पारी भेट हुन्छ। त्यहाँबाट अब हामी लेले बस पारतिर जाँदैछौँ। यहाँ तल छ टिका भैरव मन्दिर, एज you can C. हामी सबैको रक्षा गर्नु होला। अहिले टाइम भन्नुपर्दा 9 बजेर 48 मिनट जस्तो गएको छ। एराउन्ड हामीलाई यहाँ आइपुग्दा चाहिँ फ्रम कलङ्की आधी घन्टा जस्तो लाग्यो है। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, हल्का हल्का च्यातिए पनि लेले जाने रोड भनेर यता देखायो। एक्ज्याक्ट एक ठाउँ टिका भैरव भइहाल्यो। यता लेफ्ट साइड गयो भने सातो बाटो, राइट साइड अघि मैले बताएको हेटौँडा जाने वे भइहाल्यो। सो यहाँबाट अब हामी अगाडि मुभ हुँदैछौँ। हाम्रो आरबिबी पछाडि हुनुभएछ। ओहो, स्कुल हिँडेको हो? कतिमा पढ्छौ यो नानीले नि? हो र, दाइ बहिनी हो? हो र, कहाँ छ स्कुल? ए खै त नानीको किताब? हो र, ल ल जाऊ, राम्रोसँग जाऊ ल। हस्। यहाँ हामी हल्का हल्का 5-7 मिनट जस्तो पिङ्की ब्रेक लिएर अब अगाडि लाग्दैछौँ। यो बाटो चाहिँ यहाँ माथिसम्म एकदम दामी छ। यहीँबाट चाहिँ यो लेलेमा रहेको मनोकामना मन्दिर सानो सानो टिपिकल छ, एकदम दामी छ है। त्यहाँ पनि हामी पुगिसकेका छौँ, भिडियो चेक गर्न सक्नुहुनेछ। अनि यहाँबाट लेफ्ट साइडतिर जानुभयो भने यो पिआइए पार्क, पिआइए पार्क भनेको पाकिस्तानी एयरलाइन्स क्र्यास भएको ठाउँ है। सानो सानो पार्क छ। त्यहाँबाट हामी फेरि अगाडि यता माथि यो लेलेतिर नै पर्छ होला त्यो पनि होइन, देउराली भ्यू पोइन्ट भन्ने एकदम माथि नै छ होइन। त्यतातिर गएका थियौँ, एकदम रमाइलो भिडियो छ त्यो पनि, माथि आई बटनमा आइरह होला, चेक गर्न सक्नुहुनेछ है। माया देखाइदिनु होला, माया त देखाइदिनु भएको छ सबैजनामा, एकदम हटली thanks भन्न चाहन्छु है। हामी एराउन्ड त्यस्तै 3600-3700 जस्तो हाम्रो राइडर किरु फ्यामिली भइसकेका छौँ। आशा छ छिटो नै 10K हुनेछौँ हामी होइन। कस्तो लाग्छ हाम्रो भिडियो? मन परेको खण्डमा लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ होइन। मनमा लागेको कुराहरू let me know in the comment section भन्न चाहन्छु। एन्ड राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न नबिर्सनु होला, त्यही भन्न चाहन्छु है। आगामी दिनहरूमा तपाईँहरूको एक सब्सक्राइबले मलाई भिडियो बनाउन एकदम हौसला मिल्नेछ होइन। सो बाँकी भनेको भ्लगहरू आउनेछ, आउँदै गर्छ। के के कमी कमजोरी छ कमेन्टमा छाडिदिनु भयो भने सुधार्ने प्रयास पनि गर्नेछु होइन। Thanks. Weather चाहिँ जति माथि जाँदैछौँ हामी एकदम राम्रो राम्रो भइरहेको। ओहो हो पप्पी कति क्युट हो, आफ्नो अड्डा जमाएर हिँडिरहेको। यहाँ आइपुग्यौँ हामी है। यहाँबाट लेफ्ट साइडतिर गयो भने यता माथितिर जान्छ, मनोकामना मन्दिर जाने पनि त्यही बाटो हो भने हामी यता राइट साइडतिर लेले बस पार्क पनि यहीँ अगाडि हो। हामी चाहिँ लेले बस पार्कदेखि अलिकति मास्तिर आएका छौँ र यहाँ दुईवटा बाटो देख्न सक्छौँ। यता लेफ्ट साइडतिर पनि जान्छ र यो बाटो है। तर यो लेफ्ट साइडतिर जानुभयो भने बाटो बन्द रहेछ अहिले चाहिँ, अलिकति माथि त्यो ढुङ्गा खानीतिर मात्र जान्छ अरे। यहाँबाट राइट लिएर जानुपर्छ है। बाटोमा यस्तो गिटीहरू राखिएको छ, बाटो बनाउने काम त चलिरह होला होइन। यस्तो मजाको देखिरहेछ लेलेको बस्ती।
डाँडाहरू दामी देखिरहेछ होइन त। आरबिबी अन फायर हुनुहुन्छ फेरि कतिखेर कतिखेर। यो बाटो चाहिँ अब कि त सँगसँगै हिँड्नु पऱ्यो धुलो नखाने भए, कि त यो एकजना अगाडि नै जानु पऱ्यो, एकजना लास्टै पछाडि बस्नुपर्ने हुन्छ। ओहो नेपाली फेरिको पाउडर साङ्लो ब्रो। यस्तो पवित्र स्थान, पवित्र भूमि, महादेवले बास गरेको ठाउँ होइन, कालेश्वर महादेव मन्दिर। अनि त्यहाँ चाहिँ सेती देवीको अङ्ग पतन भएको ठाउँ होइन, घाँटी पतन भएको पनि भनिन्छ। धार्मिक तथा सांस्कृतिक कुराहरूले भरिपूर्ण प्लेस कालेश्वर महादेव मन्दिर जाने बाटो होइन, हामी सबैको आस्थाको धरोहर हो। चाहे हामी पूर्वतिर हौँ चाहे पश्चिमतिर होइन, भगवान् भनेको सबैको साझा हो। आशा गरौँ यो बाटो छिटो नै निर्माण हुनेछ होइन। हल्का हल्का हामी लाली गुराँस पनि फुलेको देख्न सक्छौँ। प्रकृतिको इन्जोय लिनको लागि होइन, काठमाडौँबाट छोटो डिस्टेन्स त होइन यो, 60-65 किलोमिटरको राइड भनेको होइन, तर केही समयको लागि महादेवको दर्शन गर्न अनि प्रकृतिसँग घुलमिल हुन होइन, त्यस्तो ठाउँ त्यो प्लेस खोज्दै हुनुहुन्छ भने कालेश्वर महादेव तपाईँहरूको चोइसमा हुनसक्छ। मेरो चाहिँ एकदम फेभरेट प्लेस है, पहिल्यैदेखि आउने धोको थियो, तर हामी चाहिँ वेदरको कुरिरहेको थियौँ होइन। त्यसपछि आज चाहिँ फाइनल्ली त्यो दिन हाम्रो निस्किरहेको छ। म चाहिँ रङ साइडबाट गइरहेको छु, तर त्यति गाडीहरू छैन, फाटाफुट्टा बाइकहरू आइरहेको छ। आउँदाखेरि आफ्नै लेनमा गइहाल्छु होइन, किनभने धुलो खाइन्छ नि त, त्यो भएर लेभल मिलाएर हिँडिरहेछौँ हामी। सही हो, सही हो। ल यहाँबाट चाहिँ दुईवटा बाटो छ है। कालेश्वर मन्दिर हजुर यता गयो भने ए हुन्छ, thank you दाइ। कोन्जोसम गाउँपालिका चौघरे ललितपुर भन्दो रहेछ, दुईवटा बाटो छ। त्यो दाजुको रिकमेन्ड अनुसार यताबाट गयो भने रिसेन्टली बाढी पहिरोले अलिकति बाटो ब्लक जस्तो छ भन्नुभयो। सो हामी जानुपर्ने यताबाट रहेछ, लेफ्ट साइडबाट होइन। सो हामी यहाँ हल्का सोधपुछ गऱ्यौँ, पिङ्की ब्रेक लियौँ, अब हामी let's move on हुँदैछौँ गाइज।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? We dreaming? We dreaming? We dreaming?
ओहो हो, तलतिर बाढीले ध्वस्त पारेको रहेछ गाइज। अघि दाजुले भनेको यताको बाटो अलिक खराब छ भन्दै हुनुहुन्थ्यो, यो I think यो तलको बाटो हुनसक्छ। एक्ज्याक्ट हामी नल्लु भन्ने ठाउँमा पुग्यौँ है। यहाँ तल चाहिँ बाढीले एकदमै ध्वस्त बनाएको रहेछ गाइज। यहाँ होर्डिङ बोर्ड त रहेछ तर पुरै मेटिएको छ, च्यातिएको छ होइन। यतै माथितिर त होला नि, बाटो नछडिकन जानुहोस् भन्दै हुनुहुन्थ्यो त्यो दाजुले होइन। त्यहाँभन्दा माथि चाहिँ हामी सोधेका छैनौँ। दिदी कालेश्वर जाने
यही बाटो हो।
अब कति टाढा होला?
अब यहाँबाट 1 घन्टा लाग्छ होला।
ए हुन्छ, thank you. Bhardeu 2 ललितपुरबाट हामी अगाडि लागिरहेका छौँ। यहाँबाट 1 घन्टा जस्तो लाग्छ भन्दैछ दिदीले। अहिले टाइमभन्दा 10:25 गइरहेछ। यो गाउँ यो ठाउँ लिटरल्ली अमेजिङ गाइज। हामी जति जति माथितिर गइरहेछौँ एकदम दामी दामी भ्यू देख्न पाइरहेछौँ है। कस्तो दामी देख्यो होइन त। जाम जाम। आरु अनि बखरा एकै ठाउँमा फुलिरहेको छ है। कोन्जोसम गाउँपालिका भरदेऊ ललितपुर स्वास्थ्य चौकी रहेछ। बाढीले वितण्ड मचाएको रहेछ नि त गाइज। हट, अहिलेसम्म त्यस्तो झुक्किने बाटो त छैन है, एक दुई ठाउँ हो। तर हामी आज गुगल आन्टीको सहारा लिएनौँ, टोटल्ली हामी स्थानीयहरूसँग सोध्दै सोध्दै अगाडि बढिरहेको छौँ। काहीँ काहीँ ठाउँ चाहिँ यसरी ढलान गरेको बाटो छ, फेरि राम्रो राम्रो नै भेटाइरहेछौँ। गाछ गाछ सक्दैन नि फेरि डबल एक्सलाई। मलाई चाहिँ लङ जाँदैन नि, विचार लागिरहेको थियो। सर्टकट त लास्ट डेन्जर छ नि साङ्लो ब्रो। ल गाइज लाग्यो यहाँबाट। तर नेपाली फेरिको powder as you can see last छ है। अब कुन बाटो प्रिफर गर्ने तपाईँहरूलाई होइन रिकमेन्ड अहिले माथि पुगेपछि दिनेछौँ हामी। कस्तो छ यो बाटो। ओहो दिदीहरूको टोलीलाई धेरै धेरै धन्यवाद यार, बाटो बनाउँदै होला। ओ कस्तो दामी हो त नि। बस बस बस, खुल्ला छाडिदिएको रहेछ। ओहो दाजुहरू कडा यार, यत्रो यत्रो काठ काँधमै बोक्दै आइदिइरहनु भएको। पानी पऱ्यो भने चाहिँ यो बाटो तपाईँहरूको लागि रिकमेन्ड गर्दैन है। पानी नपर्दासम्म चाहिँ लगभग आउँछ स्कुटी पनि बाइक पनि होइन। ल सही रहेछ यार, उताबाट आएको भए यहीँ आउने होला I think. एकदम छोटो बाटो। ल तपाईँहरूलाई 100मा 80% रिकमेन्ड है, आउन सक्नुहुन्छ यो बाटो। हामी यहाँनिर यताबाट आएको हो, जानुपर्ने चाहिँ यतातिर। कस्तो भइरहेछ सर जर्नी? टुच्च दिनुहोस् न।
दिन्न।
दिन्न। बुढा थाके जस्तो छ अहिले यार। यहाँ छ हाम्रो डबल एक्स पिङ्की ब्रेक लियो। अनि यता तलतिरको भ्यू कडा छ गाइज, कडा। तर हामी त्यो अघिको छोटो बाटो एकदम छोटो आयो नि है, एराउन्ड त्यस्तै 7-8 मिनटमै हामी यहाँ माथि आइपुग्यो क्या। तपाईँहरू पनि त्यो बाटो आउनु होला यार, छिटो पुग्छ। Again journey start, let's move on. Road also full खाली छ। ठ्याक्कै अहिले 10 बजेर 48 मिनट गइरहेको छ। हामीलाई राइड गरेकै फिल भएको छैन। यो प्रकृतिको मजा लिँदै आनन्दमय भ्यू हेर्दै अगाडि बढिरहेछौँ। हल्का हल्का पिङ्की ब्रेक टुच्च टुच्च लिँदै राइडको मजा भनेको यही त हो। माथितिरको पहाड, यो जङ्गल निकै नै सुन्दर एन्ड घना देखिरहेको छ। सही हो सही हो, क्या दामी पाराले गुराँस फुलिरहेको देख्न सक्छौँ हामी। हामी टिप्न चाहिँ लागेनौँ, किनभने हाम्रो हातमा भन्दा यो चाहिँ बुटोमै रुखमै भएको एकदम सुन्दर देखिन्छ होइन। यस्तो मजाले लाली गुराँस फुल्ने यो एरिया लिटरली अमेजिङ गाइज भ्यूहरू है। कन्जेसोम गाउँपालिका भ्रमण गर्नुभएकोमा thanks Chaughare Lalitpur भनेर हामी एक्ज्याक्ट यहाँनिर पुगेका छौँ। अब यहाँनिर तिनवटा बाटो, चारवटा बाटो छ, यता एउटा दुईवटा तिनवटा चारवटा। I think यतै होला हौ, यतै हो लाग्दिउँ। के भन्छ कालेश्वर महादेव मन्दिर यतैबाट होला है। ल thank you दादा। यो बाटो नछोड्नु, बिस्तारै जानु, घुमेर यहाँ आइपुग्नुहुन्छ भन्नुभयो दाजुले। यहाँ हल्का हल्का हामीले पानी चाहिँ रहेनछ दाजुकोमा, चिसो चिसो बोक्यौँ है। यो चिसो मौसममा चिसो त त्यति म्याचिङ नहोला, बट अब माथिको अलिकति हामी हाइकिङ पनि गर्नुपर्ने हुन्छ होइन। सो अहिलेसम्मको जर्नी हाम्रो नर्मल नै भइरहेको छ। So our journey is till now, view also like a wow.
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
अफरोडको मजा लिन चाहनुहुन्छ भने यो बाटो एकदम बेस्ट छ है गाइज। मस्तको जङ्गलको बिचबाट गइरहेको यो बाटो फुल्ली खाली छ है। हामी दुईजना इन्जोय गर्दै अगाडि गइरहेछौँ। यता माथितिरबाट हामी आएको, घुमेर तलतिर झर्दैछौँ guys. Extreme offroad guys, offroading.
मजाले जान्छ हाम्रो डब्लुएक्स यत्तिकोमा, फेरि नो टेन्सन है। सेट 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 माथिबाट आएको देख्न सक्नुहुन्छ यो बाढी पहिरो। आम्मामामा घर कच्याक्कै भएको रहेछ त्यो। कडा गाइस कडा, पुरा डाँडो नै झरेको रहेछ पुरै यार। हट, मणिखेल गाउँपालिका हल्का बोर्ड छ, बाटो त यही एउटा मात्र छ, दायाँ बायाँ हेर्नै परेन। यहाँ पुल रहेछ क्या हो, तर यहाँको पुल यहाँ तल पुगेको छ गाइस। हट कडा। यो तलको कता जान्छ? गोटीखेल अझै अगाडि हो। हो, हामी जति अगाडि अगाडि गयौँ लाली गुराँसले हामीलाई एकदम लोभ्याइरहेको छ होइन। यस्तो लाग्छ प्रकृतिको काखमा हामी रमाइरहेका छौँ है। एकदम रमाइलो भ्यू, प्रकृतिको मजा लिँदै हामी अगाडि बढ्दैछौँ। गोटीखेल अझै अगाडि रहेछ गाइज, आधी घन्टा जस्तो लाग्छ अरे भन्दै हुनुहुन्छ। त्यहाँ पुल बगाएको अघिको त्यो पछाडि मणिखेल गाउँपालिका भन्दो रहेछ है। हामी यहाँसम्म पुग्दा कलङ्कीबाट एराउन्ड 38-39 किलोमिटरको राइड भइरहेको छ। एन्ड टाइम अपडेट 11 बजेर 15 मिनट गइरहेको छ है। सही हो सही हो। तलै हो दिदी, यो कालेश्वर मन्दिर तल हो त्यो। Thank you दिदी। यहाँबाट तल रहेछ है गाइज, हजुरहरू पनि आउँदै हुनुहुन्छ भने नझुक्किनु होला। ओहो, यहाँ पनि कडै तरिकाले गएको रहेछ गाइज पहिरो। राइट, ध्वस्त छ गाइज, यहाँ तल देख्न सक्नुहुन्छ कडा कडा। चौघरे चोकतिर आउँदाखेरि हामीलाई वेदरले welcome गरे जस्तो लागिरहेको थियो है, बट अहिले यो मणिखेल पुग्दा गोटीखेल पुग्न लागिसक्यौँ हामी, बट स्टिल वेदरमा चाहिँ फेरबदल आइसकेको छ guys. I think open challenge गरिरहेको छ वेदरले होइन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। होप नपर्ला आशा गरौँ। जति माथितिर गयौँ चिसो चिसो बढ्दैछ है। ओहो, our journey is till now and view also like wow, दामी देखिरहेछ है त गाइज। सही हो सही हो। I think त्यहाँ पारीको डाँडा त्यहीँ होला, डाँडोको चुचुरोमा त्यो मन्दिर टाइपको छ होइन, अमेजिङ देखिरहेछ गाइज। सो भन्ज्याङबाट हामी अगाडि लाग्दैछौँ। ओ गाइज, हरन सुन्नु भएको छ, यो बाटो बस पनि आउँदो रहेछ है, काठमाडौँ चापागाउँ भनेर लेखेको छ। ओहो, फ्रीको पाउडर चाहिँ मस्तले दिनुभयो, thank you दाजु। यो गोटीखेलसम्मको लागि होला बस आउँदो रहेछ है, पब्लिक भेहिकल, तपाईँहरू त्यसरी पनि आउन सक्नुहुनेछ। त्यो बस भेट भएकोदेखि अलिक तल आउँदा दुईवटा बाटो रहेछ, लेफ्ट साइडको अलि सानो छ, यतै होला। हामी यो गोटीखेल होला सायद पुगिसकेका छौँ। मालपोत कार्यालय गोटीखेल नागरिक बडापत्र ललितपुर भनेर यहाँ माथि दिएको छ।
यो हो गोटीखेल बजार है। अनि हामी चाहिँ यहाँ हल्का हल्का यता पानीहरू, खाजाहरू, कुरकुरेहरू हामी किन्यौँ होइन। सो अब अगाडि लाग्दैछौँ गाइज। यहाँबाट अगाडि चाहिँ त्यति अब पसलहरू छैन अरे होइन। सो तपाईँहरू पनि केही खात्राङ खुत्रुङ लिनुहुन्छ भने हल्का हल्का यहाँ किनेर अगाडि बढ्दा बेस्ट हुन्छ। सो हामी जानुपर्ने चाहिँ I think त्यो डाँडोको माथि चुचुरो हल्का देखिरहेको छ।
गाइज यो पुरै गिट्टा गिट्टी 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 रहेछ है, त्यही भएर नि गोटीखेल भने हो कि त। त्यहाँ माथि एउटा चुम्बकीय ढुङ्गा पनि छ अरे गाइज होइन, त्यतातिर पनि हामी जानेछौँ। भिडियो अलिकति लामो हुनसक्छ होइन, बट तपाईँहरूलाई इन्फर्मेसन फुल दिनेछौँ हामी। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। एन्ड अहिलेसम्म भिडियो कस्तो लागिरहेको छ, मन परेको भए एक लाइक गर्न सक्नुहुनेछ है। ओहो, here is road also clap. खेलदेखि अलिकति माथि आएपछि दुईवटा बाटो छ, यहाँबाट हामी I think यता राइट साइडतिरै हुनसक्छ, यता लेफ्ट साइड त होइन होला।
त्यो अघिको हामीलाई बसले भेटाएको थियो जहाँनिर, त्यहाँबाट अलिक तल आएपछि हामी राइट साइड लिएर आएको थियो। त्यो बाटो एक त्यही नै रहेछ होइन। तपाईँहरू पनि आउनुभयो भने त्यता लेफ्ट साइडतिर नगएर राइट साइडतिर आउनु होला, सिधै गोटीखेल आउनुहुन्छ। अनि यहाँ अगाडि आएपछि अब यो बाटो चाहिँ हो कि होइन जाँदैछौँ है। कन्फर्म भयो गाइज, हाम्रो आरबिबी सर त्यहाँ तल दोजर भएको ठाउँमा गएर सोधेर आउनुभयो है, यही बाटो रहेछ। अगाडि बढ्दैछौँ। सही हो, सही हो। यस्तो मजाले कालेश्वर मन्दिर जाने बाटो भनेर यहाँ यसरी तिर दिएको रहेछ। यहाँबाट अब हामी तलतिर लागिरहेछौँ है। तर पानी पऱ्यो भने यो बाटो रोइला अफरोड कडा हुन्छ गाइज। दिन त हाम्रो चाहिँ कडै हो गाइज यार। यहाँ चाहिँ एक थोपा यहाँ पानी परिसकेको छ है। माथि पुग्दासम्म अब एक थोपाबाट कति हुने। पानी पर्नु लाग्यो साङ्लो ब्रो। फर्किने बेला त यो ओह्रालो ल्यामलुम फर्किन्छ होला होइन, तर मेन ठाउँमा नपुग्दै पानी पऱ्यो भने अब अलिकति गाह्रो हुने भयो। केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ। जति माथि गयो उति टफ बाटो आइरहेको छ त यार। दुई गियरमा तान्छ डबल एक्स। चन्डुङ्गा जाने बाटो भन्ने देखाएको छ, पहिला त्यतै जाऊँ न त। So let's move guys. ओहो, it's amazing man. यत्रो बडीमानको ढुङ्गा कसरी अट्ठिरहेछ कि त्यहाँ। भ्यू देख्न सक्नुहुन्छ गाइस, दामी देखिरहेछ होइन त।
यस्तो मजाको छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ पूजा पनि हुँदो रहेछ है। महादेव भगवान्ले यो ढुङ्गामा चाहिँ चन्दन घोटेर लगाएर माथि कालेश्वर मन्दिर जानुभएको अरे है। सो अहिलेसम्मको यो भूकम्प, बाढी पहिरो के के आयो नेपालमा केही असर भएको रहेनछ। यहाँ यसरी घुमेर हेर्नको लागि यसरी बारहरू पनि लगाएको रहेछ। तलबाट देखाउँदैछु। दामी गाइस, दामी। ओहो, यहाँ तल चाहिँ भ्यू पोइन्ट, त्यहाँ गएर हेर्ने। यहीँबाट पनि देखिरहेको छ, देख्नु त।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
हल्का हल्का देखिरह होला गाइस। ऊ त्यहाँनिरको घर जङ्गलको बिचमा एक्लो छ है, मान्छे त कोही बस्नु न होला। यो पहाड कस्तो दामी देखिरहेछ यहाँबाट। अनि हामी आएको यता पारिबाट यसरी घुम्दै यो तलको चाहिँ गोटीखेल बजार भइहाल्यो।
बाई बाई महादेवको शक्ति भएको चुनढुङ्गा, हामीलाई पनि महादेवको जस्तै शक्ति दिनु होला। अब धेरै होइन, अलिकति बाइक जान्छ होला, त्यसपछि हाम्रो हाइकिङ ट्रेल सुरु हुन्छ। ओ गड, बा नेपाली फेरिको पाउडर अल्सो कडा गाइज। हट गाइज, पानी पऱ्यो भने चाहिँ स्कुटी बिल्कुलै नलिनु होला है, मेरो रिकमेन्ड यार। स्कुटीलाई गाह्रो पर्छ, पानी पऱ्यो भने त बाइकलाई पनि गाह्रो पर्छ है लिटरल्ली। तर केही हदसम्म यार यो बाटोलाई सुधार दिन सकियो भने काफी मात्रामा होइन यहाँ आउनेको सङ्ख्या बढ्थ्यो होला। कता कता डब्लुएसको पर्फर्मेन्स भन्नुपर्दा अहिलेसम्म लाइक अ वा है त। माइलेजको हिसाबले त्यस्तै 27-28 दिइरहेछ। एक्सट्रिम अफरोड हुँदा पनि not bad यार। यस्तो मजाले गुराँस फुलेर बाटोभरि झरिरहेको अवस्था छ। सही हो, सही हो, सही हो गाइज। बाइक आउने भनेको यहीँसम्म है। ल यहाँबाट बाटो अल्सो क्लोज।
हाम्रो टोटल्ली राइड त्यस्तै 56 किलोमिटर जस्तो भयो फ्रम कलङ्गी है। सही हो, यतातिर यस्तो छ। अहिले ठ्याक्कै 12 बजेर 33-35 मिनट जस्तो गएको छ।
हाम्रो बाइक यहाँनिर छ अनि यहाँबाट हल्का हल्का देखिन्छ यो कालेश्वर मन्दिर, तपाईँहरूलाई देखाउँछु एक्ज्याक्ट हो त्यहाँ माथि, एज you can C. त्यहाँ बाइक राखेको ठाउँ, बाइक यहीँसम्म आउँछ। यहाँ यस्तो ढुङ्गाको मूर्ति छ प्रतिमा, यहाँ चाहिँ यसरी यो दाउरा चढाउनु पर्छ अरे गाइज है। सो चढाएर अब हाम्रो यात्रा अगाडितिर भइरहेको छ। एराउन्ड त्यस्तै 10-15 मिनटमा हामी माथि पुग्न सक्छौँ भन्ने लागिरहेछ, हेर्दै जाउँ। रिसेन्टली बनाएको रहेछ यो बाटो चाहिँ, दामी छ, एकदम शान्त छ गाइज यतातिरको माहौल।
शान्त छ, तर प्लास्टिकको फोहोरहरू चाहिँ यत्र तत्र छ। अब धार्मिक रूपमा अस्ति महाशिव
ढकमक्क फुलेको छ भनौँ कि के भनौँ गाइज, मस्तले लालीगुराँस फुलेको छ है।
पुरा जङ्गलै भरिरहेछ यता पछाडि पनि टिपेर अलिअलि
सही हो। माथि जाँदा आउँदा होइन, इनकेस पानी पर्यो अथवा यतै बस्नको लागि स्टे गर्नको लागि पनि यसरी यहाँ बनाइदिएको रहेछ, प्रतीक्षालय जस्तो, जे सही छ ल।
अब यहाँ प्रतीक्षालय जस्तो छ।
यहाँ यस्तो दिइरहेको छ है, अनि यहाँ तल यस्तो दिइरहेछ गाइज।
यस्तो देख्यो भने राइडर क्युल खिचिहाल्छ।
महेन्द्र गुफा है गाइज। एराउन्ड 10 मिनट जस्तो हामी आइसकेका छौँ बाइक पार्किङ गरेको ठाउँबाट। धेरै छैन अब, यही मासतिर जस्तो लाग्छ है, को यही मासतिर जस्तो देखिरहेछ। उहाँ अगाडि नै हुनुहुन्छ हाइकिङको विषयमा चाहिँ जहिले पनि।
होइन, मभन्दा त रेन्जो दाइ त लास्ट हिँड्छन् बुढा।
ल रेन्जो दाईलाई पनि सम्झिरहेछ। अनि एकदम गाह्रो गाइज, लगभग 20-22 मिनट जस्तोमा माथि पुग्दो रहेछ। अब महादेवलाई भेटाउनको लागि, महादेव अब चान्चुने ठाउँमा बस्नुहुन्न नि त, अलिकति त दुःख गर्नै पऱ्यो। त्यही हो गाइज। भिडियो कस्तो लागिरहेछ, मन परेको भए एउटा ड्याङ्ग लाइक हान्नुहोस् है। अब फर्स्ट अफ अल हामी दर्शन गर्छौँ है। सो भित्र यहाँबाट प्रवेश गरौँ, यहाँ भेटी चढाएर। अनि यो चाहिँ शिवलिङ्ग रहेछ गाइज, यसलाई उचालेर यसरी जल यहाँ माथि चढाउनु होला होइन, टिको लाउनु होला। अनि यो चाहिँ यहीँ राखिदिनु होला। यहाँ चाहिँ डमरू पनि रहेछ गाइज, यसरी बजाउँदै हो हिँड्यो भने जय भोलेनाथ भगवान शक्ति दिनु होला है। दर्शन गरियो गाइज, एकदम मन चाहिँ आनन्द त्यो हुन्छ नि दर्शन गरेपछि होइन, त्यो फिल भइरहेको छ। यहाँ देख्न सक्छौँ हामी ठुलो मात्रामा घन्टी छ, घन्टी राइट साइडतिरबाट परिक्रमा गर्दैछौँ हामी। एकदम दामी ठाउँ गाइज। अनि हामी अब फर्स्ट टाइम आएको भएर त्यति जानकारी भएन। यहाँ चाहिँ विशेष गरी घन्टीहरू पनि चढ्दो रहेछ र नरिवलहरू पनि चढ्दो रहेछ। एन्ड नरिवल लिनुभएको छ भने फुटाउनको लागि भित्र होइन, यहाँ आएर फुटाइदिनु होला होइन, त्यही भन्न चाहेँ। यो मन्दिरदेखि अलिकति तलतिर जाँदैछु म। यहाँबाट देखिने भ्यू तपाईँहरूलाई देखाउन एकदम कडा देखिरहेछ होइन त गाइज, यस्तो दामी शान्त छ अहिले चाहिँ। यहाँ चाहिँ विशेष गरेर अब यो माघे सङ्क्रान्ति अथवा शिवरात्रिमा ठुलो मेला लाग्छ होला।
Are we dreaming? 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 Are we dreaming?
यहाँ यसरी गौमाताको मूर्ति पनि देख्न सक्छौँ। यता पुरा त्रिशुलै त्रिशुल छ है।
अमेजिङ ठाउँ रहेछ गाइज होइन। यहाँबाट देखिने यो 360 भ्यू एकदम आनन्द लिने। यो ठाउँ चाहिँ विशेष गरेर अब यो किंवदन्ती अनुसार सती देवीको भगवानको होइन यो घाँटी पतन भएको ठाउँ भनिन्छ होइन। महादेवले अनि सती देवीलाई बोकेर लाने क्रममा त्यो तलको त्यो चुन ढुङ्गामा, चन्दन ढुङ्गा पनि भन्छ, त्यहाँ आएर चन्दन लेप लगाएर यहाँ आएर होइन महादेव पूजा गर्नुभएको यो पवित्र स्थल होइन। एकदम अमेजिङ लाग्यो गाइज, रमाइलो छ। अनि यहाँको हाई अल्टिट्युड भन्नुपर्दा त्यस्तै 2355-60 मिटर जस्तो छ है। यो ठाउँमा होइन पुग्नको लागि हामीलाई त्यस्तै 3-3.25 घन्टा जस्तो लाग्यो होइन। अनि तलबाट हाइकिङ गरेर यहाँ माथि आउँदाखेरि त्यस्तै 22-25 मिनट लाग्यो। यो भोलेनाथको वासस्थान, पवित्र भूमि, ललितपुरको एउटा पहिचान बोकेको ठाउँ कालेश्वर महादेव मन्दिर होइन। तपाईँ पनि एकचोटि अवश्य भिजिट गर्नुहोला। भोलेनाथले यहाँहरू सबैजनाको रक्षा गरून्।
Are we dreaming? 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 We dreaming. We dreaming. We dreaming. Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
अहिले चाहिँ टाइम भन्नुपर्दा ठ्याक्कै 1:45 जस्तो भयो होइन। हामी एराउन्ड 1 घन्टा जस्तो यहाँ स्पेन्ड गऱ्यौँ। सो अब भिडियो यहाँसम्म हेरिदिनु भयो, एकदम हार्टली थ्याङ्कफुल भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो होइन, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Okay, bye bye.
Are we dreaming?